द नेपाली भिडियोलाई सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् भिडियो अपलोडको नोटिफिकेसन तुरुन्तै पाउनको लागि।
नमस्कार, स्वागत छ द नेपाली भिडियोमा। कोभिड-19 रोगबाट विश्वभरिमा मर्नेको सङ्ख्या 27,350 भन्दा माथि पुगिसकेको छ भने 6 लाखको हाराहारीमा व्यक्तिहरू कोरोना भाइरस, जो नोभेल कोरोना भाइरस पनि भनिएको छ, यसबाट सङ्क्रमित छन्। 1,33,000 भन्दा धेरै व्यक्तिहरू स्वास्थ्य लाभ गरेर घर फर्किसकेका छन् र यति बेला सबैभन्दा धेरै सङ्क्रमित हुनेको सङ्ख्या अमेरिकामा 1 लाख नाघिसकेको छ र सबैभन्दा धेरै व्यक्तिहरूको ज्यान लिने गरी इटालीमा कोरोना फैलिरहेको छ। कोरोनाको उद्गम स्थल मानिने चीनको वुहान यति बेला कोरोना भाइरसको यस कहरबाट बिस्तारै बाहिर निस्किँदैछ र त्यहाँ नयाँ सङ्क्रमितहरू देखिन छाडिसकेका छन्। यो सँगसँगै यति बेला हामी तपाईँलाई विश्वको डाटा अपडेट गराउँदैछौँ, कुन देशमा कति सङ्क्रमित छन् र के भइरहेको छ, पछिल्लो अपडेट लिएर हामी उपस्थित भएका छौँ। 27,350 भन्दा धेरै व्यक्तिहरूको ज्यान लिने गरी फैलिरहेको कोरोना भाइरस करिब करिब विश्वका सबै देशहरूमा पुगिसकेको छ र सबैभन्दा धेरै चपेटामा यति बेला अमेरिका र इटाली छन् र अमेरिका र इटालीपछि Spain, Germany, France, Iran, UK यी देशहरू पनि यति बेला निकै नै बढी सङ्क्रमित व्यक्तिहरू रहेका देशहरू हुन्, जहाँ मृत्यु दर पनि उच्च छ। र सबैभन्दा धेरै सङ्क्रमित रहेको देश अमेरिका, जसमा 1,04,000 भन्दा धेरै व्यक्तिहरू सङ्क्रमित छन् र अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकामा एक्टिभ केस धेरै हुनुको अर्थ यहाँ टेस्ट पनि धेरै भइरहेको छ र धेरै व्यक्तिहरूले आफ्नो टेस्ट गराइरहेका छन् र उनीहरूमा भेटिएको सङ्क्रमण हो। यो दर अन्य देशमा अझ धेरै हुन सक्छ, तर त्यहाँ स्रोत र साधनको अभावमा उनीहरूले टेस्ट नगराएका पनि हुन सक्छन् भन्ने एउटा रिजन दिएका छन्। र यति बेला इटालीमा पनि 86,400 भन्दा धेरै व्यक्तिहरू सङ्क्रमित छन् र सबैभन्दा धेरै व्यक्तिहरूले ज्यान गुमाउने देश इटाली हो, जहाँ 9,000 भन्दा धेरै व्यक्तिहरूले ज्यान गुमाइसकेका छन्। 9,134 को मृत्यु भएको छ भने हिजो मात्रै 919 व्यक्तिहरूले ज्यान गुमाएका छन्। करिब करिब हजारको हाराहारीमा हिजो ज्यान गएको छ र नयाँ 6,000 व्यक्ति थपिएका छन् इटालीमा। अमेरिकामा हिजो मात्रै 18,600 भन्दा धेरै व्यक्तिहरूको नयाँ सङ्क्रमण पत्ता लागेको छ। चाइनामा जम्मा 5 जना व्यक्तिको ज्यान गएको छ र टोटल 3292 व्यक्तिले ज्यान गुमाएका छन्। अहिलेसम्म 55 नयाँ केस भेटिएका छन्। स्पेनमा 773 जनाले ज्यान गुमाएका छन् हिजो मात्रै र टोटल 5138 व्यक्तिको ज्यान गएको छ कोभिड-19 को कारण। करिब करिब इटालीमा 86,000 सङ्क्रमित रहेकोमा स्पेनमा पनि 65,700 भन्दा धेरै व्यक्ति सङ्क्रमित भएका छन्। जर्मनी यति बेला पाँचौँ स्थानमा छ, 50,871 जना व्यक्तिमा सङ्क्रमण देखिएको छ, जसमध्ये 351 जना व्यक्तिले ज्यान गुमाइसकेका छन्। फ्रान्समा ज्यान गुमाउनेको सङ्ख्या 1995 छ भने 32,964मा सङ्क्रमण देखिएको छ र हिजो मात्रै 300 व्यक्तिले ज्यान गुमाएका छन्। यो डाटा इरानमा आइपुग्दा 144 व्यक्तिले हिजो ज्यान गुमाएका छन् र टोटलमा 2378 व्यक्तिको ज्यान गएको छ। युके 181 नयाँ मृत्यु र 14,543 सङ्क्रमित व्यक्तिहरू छन्, जसमध्ये अहिलेसम्म युके पछि देखिन्छ स्विजरल्यान्ड, साउथ कोरिया, नेदरल्यान्ड्स र अस्ट्रेलिया। यदि हामीले रिकभरको कुराकानी गऱ्यौँ भने सबैभन्दा धेरै रिकभर भएको चाइनामा छ, जहाँ 74,588 जना व्यक्तिले आफूलाई निको बनाएर घर फर्किसकेका छन् र अब एक्टिभ केस जम्मा 3400को हाराहारीमा छ। यति बेला चाइनाबाट विश्वभर फैलिसकेको छ कोरोना र पछिल्लो क्रममा चाइनामा नयाँ सङ्क्रमितहरू भेटिन छोडेका छन्। विदेशबाट जो व्यक्तिहरू चाइना आएका छन् ती व्यक्तिहरूमा मात्रै सङ्क्रमण देखिएको कारणले चाइनाले प्रवेशमा रोक लगाइसकेको छ विदेशबाट चाइना फर्किनेहरूलाई र चाइना करिब करिब यो कोरोनाको थलाबाट बाहिर निस्किएको छ। तर यसमा यति बेला चपेटामा परेको छ अमेरिका र युरोप। एसियामा पनि थुप्रै केसहरू भेटिएका छन्। नेपालमा 4 जनामा सङ्क्रमण देखिएको छ भने इन्डियामा कोरोनाबाट ज्यान गुमाउनेको सङ्ख्या 20 रहेको छ भने हजारको हाराहारीमा सङ्क्रमित व्यक्तिहरू भेटिएका छन् र लकडाउन छ इन्डिया करिब 21 दिनको लागि भने नेपालले एक हप्ताको लागि लकडाउन गरेको छ र यो लकडाउन अझै थपिने सम्भावना बढी छ भनेर विभिन्न अधिकारीहरूले बताउँदै आएका छन्। नेपालका कोरोनाका नयाँ सङ्क्रमितहरू धेरै नभेटिनुको कारण नेपालमा प्रयोगशालाको क्षमता निकै कम छ र यहाँ निकै थोरै व्यक्तिहरूको मात्रै प्रयोग भइरहेको छ। जो बिरामी परिसकेका छन् त्यस्ता व्यक्तिहरूको मात्रै टेस्ट भइरहेको छ भन्ने पनि कारण यति बेला बताउने गरिएको छ र यसमा धेरै हदसम्म सत्यता पनि छ। यो जानकारी अहिलेको लागि यति नै। कोरोनाको पछिल्लो अपडेटहरू लिएर हामी फेरि उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला the Nepali video. नमस्कार।